हामीले एउटा लामो रिपोर्ट पनि बनाएर प्रकाशित गरेका थियौँ र त्यो रिपोर्ट एक थरी मान्छेलाई साह्रै मन परेन पनि। त्यो रिपोर्ट लेखेकै कारणले एक थरी मान्छे हामीसँग अहिलेसम्म पनि बोल्दैनन्, त्यो आफ्नो ठाउँमा छ। तर यो नवराज विक लगायतका साथीहरूको हत्याको, एउटा हत्याको अथवा एउटा घटनाको मात्रै विषय होइन, यो जात व्यवस्थाकै विषय हो। र यो जात व्यवस्थाले चाहिँ एकजनाको मात्रै होइन, वर्षै पछि थुप्रै मान्छेको हत्या गरिरहन्छ र मान्छेलाई मनोवैज्ञानिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा त हजारौँ हजार मान्छेलाई उत्पीडन गरिरहन्छ, हरेक मिनट गरिरहन्छ। त्यसकारण यो जात व्यवस्थालाई एउटा अलग डिस्कोर्समा, अलग भाष्यसहित निर्माण गरेर कुरा गर्ने यो इफोर्ट छ। यसमा म पनि साथसाथै छु, म पनि लागिरहेकै छु। र यसमा हामीले दुई चारवटा कुरा, एउटा मोहन सरले भर्खर भनेर जानुभयो, यसको कुनै वैज्ञानिक तर्क त छैन। अब यो फलानु चाहिँ दलित हुनुपर्ने, फलानुलाई चाहिँ फलानुले छोएको पानी चाहिँ खान नहुने, अथवा फलानु चाहिँ कतै हिँड्न लागेको बेला बाटो अघिल्तिर पऱ्यो भने साइत बिग्रिने भन्ने कुरा कहाँबाट कसरी वैज्ञानिक हुन्छ त? हुने कुरै भएन। यो दुनियाँमा जति कुराहरू छन् सबै कुरा वैज्ञानिक हुँदैनन् र सबै अवैज्ञानिक कुरा प्रभावहीन हुँदैनन्। हेर्नुहोस्, प्रभावशाली हुनको लागि वैज्ञानिक हुनुपर्छ भन्ने छैन। सबैभन्दा सिधा सिधा उदाहरण नै जात व्यवस्था। अहिले एउटा फेसन चलेको छ। अब युरोपियनहरूले संसारभरि उपनिवेश निर्माण गर्दै गर्दै 500 वर्षमा विज्ञान र प्रविधिको एउटा चमत्कार गरे। सँगसँगै संसारलाई आफ्नो कब्जाभित्र, आफ्नो मुट्ठीभित्र ल्याउन पनि सफल भए। त्यो क्रममा उनीहरूले एउटा कुरा स्थापित गरे, वैज्ञानिक, साइन्टिफिक। अर्थात् साइन्टिफिक भनेको युरोपियन, साइन्टिफिक भनेको एक ढङ्गले गोरा, गोरा साइन्टिफिक, युरोपियन, उत्कृष्ट महामानव। गोराले भने चाहिँ सबै कुरा हुन्छ, गोराहरू नै उत्कृष्ट हो। किन? किनभने बाँकी सबै मान्छे परम्परावादी छन्, धार्मिक छन्, अन्धविश्वासी छन्, खास साइन्टिफिक चाहिँ गोरा भन्ने तर्क लिएर आएर संसारभरि स्थापित गरेपछि अहिले होड के चलेको छ भने दलाई लामाले पनि हाम्रो बुद्ध धर्म साइन्टिफिक, अब उता कुनै के भन्ने चाहिँ हिन्दूको धार्मिक गुरुले पनि हाम्रो तुलसीको मोठ पनि साइन्टिफिक, हाम्रो चाहिँ के अरे यो महिलाले मेन्सुरेसन बार्ने पनि एकदम साइन्टिफिक, हुँदा हुँदा जात व्यवस्था पनि एकदम साइन्टिफिक भन्नेमा ल्याइपुर्यायो। त्यसकारण के वैज्ञानिक के अवैज्ञानिक भन्ने तर्कमा जानुभन्दा अगाडि हामीले के विचार गर्नु पर्यो भने एउटा खास वैचारिक अवधारणाको एउटा चक्रव्यूह हुन्छ। हेर्नुहोस्, त्यो चक्रव्यूहभित्र कति कुरा साइन्टिफिक हुन्छ, कति कुरा साइन्टिफिक हुँदैन। तर यदि त्यो चक्रव्यूह बलियो बनाउन सक्यो, त्यो चक्रव्यूहको सत्ता निर्माण गर्न सक्यो भने त्यो चक्रव्यूहले साइन्टिफिक होस् कि असाइन्टिफिक होस् मतलब छैन, त्यसले गर्नुपर्ने सबै कृत्य कुकृत्य सबै गर्छ। यो कुरा आजको संसारको यथार्थ हो। अब हामीले के साइन्टिफिक के नसाइन्टिफिक भन्ने धेरै हिसाब किताब गर्नुभन्दा पनि मूलभूत कुरा कुन वैचारिक परियोजना चलिरहेको छ, त्यो वैचारिक परियोजनाको काउन्टरमा न्यायपूर्ण समाज स्थापना गर्नको लागि मान्छे मान्छे बिचको सम्बन्ध मात्रै होइन, मान्छे र धरतीको बिचको सम्बन्ध, मान्छे र वायुको बिचको सम्बन्ध, मान्छे र रुख बिरुवाको बिचको सम्बन्ध समेतलाई कसरी सौहार्दपूर्ण एक आपसमा आदान प्रदानको र प्रेमको सम्बन्धमा परिणत गर्ने भन्ने कुराको लागि हामीले नयाँ वैचारिक एउटा चक्रव्यूह निर्माण गर्नुपर्ने हुन्छ। त्यो वैचारिक चक्रव्यूहभित्र तपाईँले भनेको कुराहरू आजको समयसम्म आइपुग्दा कति कुरा तपाईँको ज्ञान सम्पन्न हुँदै आउँदा कति नयाँ ज्ञान प्राप्त भयो, त्यो नयाँ ज्ञानलाई तपाईँले कसरी संश्लेषित गर्ने र त्यो नयाँ ज्ञान अनुसार कसरी लड्ने भन्ने चाहिन्छ। अब तपाईँको जात व्यवस्था विरुद्धको आन्दोलन चाहिँ कुनै पार्टिकुलर वेदले अथवा उपनिषदले बनाएर लिएर आयो भनेको आधारमा वेद र उपनिषदको विरुद्धको मात्रै अथवा त्यो विचारधाराको विरुद्धको मात्रै आन्दोलन होइन। यो जात व्यवस्थाभित्रको मान्छेको शरीर, मान्छेको मन, मान्छेको आत्मा भन्छन् नि, मान्छेको आत्मिक दुनियाँ समेतलाई एक प्रकारले उपनिवेश बनाउने जुन जात व्यवस्थाको चक्रव्यूह छ, यो चक्रव्यूहलाई त पछाडि संसारभरि चाहिँ आफ्नो सत्ता फैलाउन सफल भएको युरोपियन साम्राज्यवादी सत्ताले पनि अर्को रूपमा त प्रयोगै गरेको हो नि। उसले पनि 1.25 करोड मान्छेहरूलाई अफ्रिकाबाट समातेर लिएर आएर दास बनाएको छ। उसले जात व्यवस्थाको जस्तै एउटा अर्को प्रकारको व्यवस्थाको अभ्यास त्यहाँ गरेको छ। त्यसकारण संसारभरि ऊ जहाँ जहाँ गयो त्यहाँका मान्छेलाई निचा देखाउनु पर्यो भने हेर तिम्रोमा जात व्यवस्था छ भन्ने भयो। तर त्यहाँको स्रोत साधन कब्जा गर्नु पर्यो भने त्यहाँकै उच्च जातको मान्छे पक्ड्ने भयो। त्यसकारण यो कुरा तपाईँको एउटा खास वैचारिक एउटा धरातलभित्रबाट मात्रै जवाब खोज्यो भने यसको जवाब पाइनेवाला छैन। त्यसकारण संसारभरि आजसम्म भएका ज्ञानको विकास कहाँ पुगेको हो, त्यसका आधारमा हामीले एउटा नयाँ वैचारिक शक्तिको निर्माण गर्नुपर्नेछ। त्यही अनुसार एउटा नयाँ साङ्गठनिक शक्तिको निर्माण गर्नुपर्नेछ। त्यही अनुसार एउटा बहसको सुरुवात गर्नुपर्नेछ। अनि यसको लडाइँ बल्ल कन्सोलिडेट भएर आउँछ, यसको लडाइँ बलियो भएर आउँछ। यो लडाइँमा एक निश्चित अनुहारको लडाइँ हुँदैन, यो कहिले पनि हुँदैन। हेर्नुहोस्, मैले एकदम धेरै ठाउँमा गरेको अनुभव तपाईँलाई भन्दाखेरि मधेस आन्दोलनमा मधेसमा जाँदाखेरि त्यहाँको साथीहरूले के भन्ने भयो भने पहाडिया भएर पनि भन्ने भयो क्या। अनि जनजाति आन्दोलनमा पुग्दाखेरि त्यहाँको साथीले के भन्ने भयो, बाहुन भएर पनि भन्ने भयो। उता थरुहटको आन्दोलनमा जाँदाखेरि त्यहाँ पनि के भन्ने भयो, बाहुन भएर पनि भन्ने भयो, पहाडी भएर पनि भन्ने भयो। भनेको एउटा युग पाठक भन्ने मान्छे उभियो भने तपाईँले सबभन्दा पहिला उसको जात रिकग्नाइज गर्नुभयो। अब हामीले त्यो जात रिकग्नाइज गर्ने कुरालाई हाम्रो आन्दोलनको भित्रबाट पनि कसरी निकाल्ने बाहिर, यो जातको कुरा होइन, यो विचारको कुरा हो। एकदम दलित जातको मान्छे, एकदम मधेसी अनुहारको मान्छे, एकदम जनजाति अनुहारको मान्छे पछिल्लो समय हामीले ल्याउन खोजेका केही उपलब्धिहरूको विरुद्धमा सबभन्दा बढी लागेका होइनन् र? यो त जातको कुरा त होइन, जातका मान्छेको कहाँ छन् भन्ने कुरा त होइन, यो त विचारको कुरा हो। एउटा वैचारिक चक्रव्यूह हामीले कसरी बलियो बनाउँछ भन्ने कुरा हो। त्यसकारण यहाँ हामीले विचार गर्नुपर्ने कुरा के छ भने हामी कसरी आजको समयको आन्दोलनहरूलाई बलियो बनाउँछौँ। नवराज विक लगायत तमाम चाहिँ यो जात व्यवस्थाको हिंसाको शिकार हुनुभएका साथीहरूको स्मरण गर्ने दिन हामीले विचार गर्नुपर्ने कुरा के हो भने आज हाम्रो समाजको कुनै पनि चोक चौतारो संसददेखि लिएर युनिभर्सिटीसम्म हाम्रा समाजका वास्तविक समस्याहरूको बारेमा किन बहस छैन, किन बहस शून्य छ? सामाजिक सञ्जालको त कुरा नगरौँ, त्यहाँ त गाली गलोज भन्दा अर्थ केही छँदै छैन, बहसको कुरा हुने कुरा भएन। बहस गर्नुपर्छ, समाजलाई जागरुक तुल्याइराख्नुपर्छ र आफू पनि जागरुक भइराख्नुपर्छ, ऊर्जाशील भइराख्नुपर्छ भन्नको लागि पनि हामीलाई चाहिन्छ बहस। तर बहस गर्नुपर्ने मान्छे पनि मैले फेसबुकमा स्ट्याटस लेखिसकेँ त भन्छ क्या। खास ठाउँमा काम गर्नुपर्ने ठाउँमा, खास बहस निर्माण गर्नुपर्ने ठाउँमा नगरेर फेसबुकमा स्ट्याटस लेखेर आफ्नो कर्तव्य पुरा गर्यो। यो ठाउँमा हामी आइपुग्यौँ। अनि मैले अस्ति एक दिन त्यो ट्विटर भन्ने जिनिसमा म खासै धेरै त हेर्दिनँ, एक दिन एउटा यसो राखिदिनु पर्यो भनेर राखेँ। आजको हाम्रो समाजको र देशको मूल मुद्दा के हो भनेर चारवटा यत्तिकै राखिदिएँ मैले। एउटा चाहिँ ठगी र भ्रष्टाचार, अर्को चाहिँ आर्थिक सङ्कट, अर्को चाहिँ शिक्षा र स्वास्थ्यको सङ्कट, अनि एउटा अर्को के भनेर राखेँ चारवटा, होइन? करिब करिब 58% हो क्या, 58% भोट चाहिँ त्यहाँ केले पायो त भन्दा 58% भोट चाहिँ त्यहाँ ठगी र भ्रष्टाचार भन्ने कुराले पायो। भने के भने हाम्रो समाज चोर पुलिसमा बदलियो, यसले चोर, उसले पुलिस, उसले चोर, उसले पुलिस, त्यो चाहिँ हाम्रो मूल मुद्दा भयो। तर हाम्रो समाजभित्र भएका जात व्यवस्था जस्ता तमाम सङ्कटहरू चाहिँ हाम्रो मूल मुद्दा भएन। अहिले हजारौँ पसलहरू बन्द भएका छन्। मान्छेले पैसा मान्छेको हातमा आउन बन्द भएको छ। आर्थिक सङ्कट यति गहिरिँदै गएको छ समाजमा। त्यो हाम्रो मूल मुद्दा होइन। चोर पुलिस चाहिँ हाम्रो मूल मुद्दा हो। कहाँबाट आयो त? कहाँबाट आयो भने हाम्रो समाजमा बहस बन्द भएको भएर आयो। त्यसकारण बहसलाई नयाँ सिराबाट उठाउनको लागि यो र यस्तै कार्यक्रमहरूले पनि मद्दत गर्छ। सबैजना भएर यस्ता अनेक बहसहरूको निर्माणमा लागौँ भन्ने आह्वान गर्न चाहन्छु।